यी विदेशी दलालहरूले विगत 40 वर्षदेखि 35 वर्षदेखि यो देशलाई हरिकङ्गाल बनाइसके। देश दाममा आज गरेर खान सक्ने कुनै वातावरण छैन। सोझा साझा सर्वसाधारणहरूले यो देश आफ्नै जन्मभूमि भए पनि आज यो देशमा राम्रोसँग शिक्षा, स्वास्थ्य, रोजगार, घाँसबास, कपासको वातावरण बन्न सकेको छैन र लुटतन्त्र आएको रहेछ। नेपाली जनताले आज देखिसक्यौँ नि त, महँगी यति धेरै बढेको छ हैन। आज विभिन्न सरकारी स्कुलहरू आज प्राइभेट बनाए, सरकारी अस्पतालहरू प्राइभेट बनाए हैन, सरकारी प्राइभेट भएका छन्। हामीले हाम्रो हैन बालबच्चाहरूलाई शिक्षा, स्वास्थ्य, रोजगार दिन सकेका छैनौँ। विभिन्न उद्योग कल कारखानाहरू जलाएर ध्वस्त पारे यी विदेशी दलालहरू। आज हजारौँजना लाखौँजना सुरक्षा गार्ड लिएर हिँड्छन्। आज सर्वसाधारणको कुरा कसैले सुनिँदैन, सर्वसाधारणले न्याय पाउँदैन हैन। कति चेलीबेटीहरू आज खुल्ला बलात्कार भएका छन्, त्यतातिर कसैको ध्यान गएको छैन, तिनीहरूले न्याय पाउने होइन। चुनावी प्रचार गर्दा पनि आज रवि लामिछानेमाथि आक्रमण भयो हैन, सागर ढकाललाई डडेलधुरामा आक्रमण भयो।